प्रतापकोसीको क्षति हेरेँ, त्यसपछि हामी यहाँ क्रिनेमा यहाँको क्षति हेर्न आइपुग्यो। एउटा 400 केबीको खम्बामा तिनवटा खम्बा ठिक छ, एउटा खम्बा चाहिँ खोलाले लगिसकेको छ। कुलमानजी त्यो खम्बा छेउमा गएर बस्नुहुन्छ। यत्रो बाढी आएको छ, दङ दङ ठुलो बाढी आएको छ, कुलमान त्यहाँ गएर लिएर आउनुहोस् भन्यो। किन गएको त्यहाँ भने यो खम्बा ढलेको दिनको 8 करोड रुपियाँ घाटा पर्थ्यो भन्नुहुन्छ। के कुलमान घरमा 8 करोड पैसा जाने हो? कुलमानले 8 करोडको के कमिसन पाउने हो? 8 करोड उसलाई के आवश्यकता थियो? कर्मचारी हो, जो आयो चल्छ गाडी बोक्छ भारी, जो मन्त्री आयो ठिक छ भनिदियो भए भइहाल्थ्यो। तर कुलमानजीले यस्तो काम गर्ने व्यक्ति देखियो मैले, त्यो हिसाबले मैले कुलमानजीलाई निकाल्नुहुन्न है भन्ने कुरा मैले बोलिदिएको छु। साथीहरू, म अहिले पनि बोल्छु, भोलि पनि बोल्छु, पर्सि पनि बोल्छु।
चुनावको बेला झन्डा हल्लाइयो, मासु र भात खाइयो। चुनावको बेला झन्डा हल्लाइयो, मासु र भात खाइयो। डाउनेको जाममा सरकारको काममा लाउन दुःख पाइयो। डाउनेको जाममा सरकारको काममा लाउन दुःख पाइयो। गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन। जनताको पिर नबुझ्ने सरकार केही पनि काम छैन। जनताको पिर नबुझ्ने सरकार केही पनि काम छैन।